ओके, नमस्ते सबैजनालाई। म तपाईहरुलाई फेरि आज कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा पढाइ हुने टाइप 1 अन्तर्गतकै है यो 7 मार्क्स भित्रकै नोट टेकिङको बारेमा पढाउन गइरहेको छु, सिकाउन गइरहेको छु, डिस्कस गर्न गइरहेको छु। अब नोट टेकिङ भनेको के हो भन्दै गर्दाखेरि चाहिँ तपाईले पढ्दै गर्दाखेरि क्लासमा पनि कहिलेकाहीँ नोट टेकिङ गर्नुहुन्छ होला, अथवा तपाई चाहिँ कुनै इम्पोर्टेन्ट मिटिङ्सहरू समावेश गर्दै जाँदाखेरि चाहिँ त्यहाँ बोलिएका कुराहरूलाई चाहिँ तपाईले डायरीमा लेख्नुहुन्छ होला, होइन? विद्यार्थीले, सरले, प्रोफेसरले पढाउँदै गरेका कुराहरू चाहिँ आफ्नो कपीमा लेख्नुहुन्छ होला, मेजर कुराहरू। त्यो नोट टेकिङ गर्दै गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, त्यो कनेक्ट हुन्छ के, कसैले बोलेको कुरा र हामीले ध्यान दिएको कुराहरूसँग कनेक्ट भएर चाहिँ हामीले लेखिन्छ र यो पोजिटिभ पक्ष पनि हो, फोकस भइन्छ हामी। सो अब नोट टेकिङ भनेको के हो, यसको प्रक्रिया के हो, त्यो हेरौँ सर है। Note taking is a process of recording key information from lecture, book, meetings or other source in a concise and organized manner. ल हेर्नुहोस् त, मैले भनेकै कुरा आयो कि आएन? लेक्चरबाट होस्, बुक पढ्दै गर्दाखेरि होस्, कुनै मिटिङ एटेन्डेन्स गर्दै गर्दाखेरि होस्, होइन, सर्टकटमा अथवा कन्साइज तरिकाले मिलाएर बुझ्ने हिसाबले कुनै पनि कुराहरूलाई टेकिङ टिपोट गर्नु हो, त्यसलाई हामीले के भनिन्छ, नोट टेकिङ भनेर भनिन्छ। It helps in understanding the remembering and reviewing the important details. यसले के गर्छ, हामीलाई केही कुराहरू सम्झिनलाई पनि हुने भयो, केही कुराहरू फेरि रिभ्यू रिभाइज बनाउनु भयो, रिमेम्बर गर्न पनि सकियो, होइन, मेमोरीको लागि पनि हुने भयो, एउटा डाटाबेस पनि हुने भयो र त्यो टिप्दै गर्दाखेरि कुराहरूसँग के हुने भयो, कनेक्ट पनि हुने भयो क्या। हामी नोट बनाउँदाखेरि चाहिँ के के कुरामा हामी चाहिँ फोकस गर्नु पर्यो भन्दाखेरि चाहिँ स्टे एक्टिभ, हामी एकदम के हुनु पर्यो, एक्टिभ हुनु पर्यो के, and engage during the class reading and revision. Passive भएर हुँदैन, निष्क्रिय भएर हुँदैन, एक्टिभ हुनु पर्यो। प्रोफेसरले भनेको कुराहरूसँग कनेक्ट हुनु पर्यो, पढ्दै गरेको कुराहरूमा पनि एटेन्टिभ हुनु पर्यो। पढ्नका लागि पढ्ने होइन, सुन्नका लागि सुन्ने होइन, के सिक्छु भनेर सुन्न पर्यो क्या। त्यति बेला के हुन्छ, आफै अटोमेटिक चाहिँ लेख्न मन लाग्छ, टिपोट गर्न मन लाग्छ। कसैले प्रोफेसरले भनेका कुराहरू चाहिँ घर घर फेरि हेरेर रिभाइज गरेर त्यो कुरा मनन गर्न मन लाग्छ, गन्थन गर्न मन लाग्छ र त्यो कुरालाई बिस्तारै के गर्न मन लाग्छ, इन्टरनलाइज गर्न मन लाग्छ। बल्ल त्यो इन्टरनलाइज भयो भने बल्ल के हुन्छ, मान्छे ट्रान्सफर हुन्छ अथवा त्यसको व्यवहारमा एप्लाई हुन्छ क्या। त्यो यत्तिकै पढ्दा बित्तिकै हुने होइन, टाइम लाग्छ त्यो कुराहरूलाई चाहिँ इम्प्रुभ गर्नको लागि। त्यो कहाँबाट सुरु हुन्छ, नोट टेकिङबाट सुरु हुन्छ एउटा मान्छे रिफर्म हुनलाई है। So understand what you are learning and clarify your thinking. त्यसपछि त्यो नोट टेकिङ गरिसकेपछि तपाईँलाई लागेको के थियो, अनि प्रोफेसरले अथवा बुक पढ्दै गर्दाखेरि भेटेको कुरा के हो, त्यो कुराहरूलाई जोड्ने के, अन्डरस्ट्यान्ड गर्ने, बुझ्न प्रयास गर्ने। What you are learning, के सिकेका थियौ, अनि क्लियरिफाई your thinking, अनि तिम्रो विचार चाहिँ के गर्ने, क्लियर गराउने, दुविधामा नराख्ने, प्रष्ट बनाउने है। So be selective and identify the key idea. Key आइडियाजहरू भनेको थेसिस स्टेटमेन्टहरू, कुनै पनि आइडियाजहरूले टक्क पोइन्ट भनेको हुन्छ क्या, त्यो पोइन्टहरूलाई चाहिँ के गर्ने, सिलेक्ट गर्ने। कुनै कुरा मेमोरीमा राख्न पर्ने, कण्ठ गर्ने कुराहरू छन् भने कण्ठ पनि गर्ने है। So organize your idea and make connection. पछि के गर्ने, लेख्न पर्यो भने चाहिँ ती आइडियाजहरूलाई चाहिँ क्रोनोलोजिकली राखेर नोटिफिट गरेर प्याराग्राफमा बिल्डअप गर्न पनि त सकियो नि त। अर्को कुरा छ plan and structure in the writing assessment. लेख्दै गर्दाखेरि चाहिँ त्यो प्लान गर्ने, एसेसमेन्ट गर्ने, स्ट्रक्चर कुन स्ट्रक्चरमा लेख्ने, न्युजको स्ट्रक्चरमा लेख्ने हो कि आर्टिकलको स्ट्रक्चरमा लेख्ने हो कि बुकको स्ट्रक्चरमा लेख्ने हो कि स्टोरीको स्ट्रक्चरमा लेख्ने हो कि, त्यो स्ट्रक्चर पहिला र आफूले नोट टेकिङ गरेका चाहिँ त्यो नोट्सको कुराहरूलाई चाहिँ त्यही स्ट्रक्चर अनुसार चाहिँ के गर्ने, लेख्ने। Review and revise before exam. हामी त पढ्ने, रिभाइज गर्ने, आफूलाई कण्ठस्थ गर्ने, आफू बुझ्ने, त्यो कुरामा त्यो कुरा गर्नको लागि चाहिँ हामीले के गरिन्छ, यो नोट टेकिङ गरिन्छ। So note taking, all good notes should contain, सबै गुड नोट्सले चाहिँ के के कुराहरू समेट्नुपर्छ भन्दा टाइटल समेट्नुपर्छ, अथर समेट्नुपर्छ, त्यो डेट कुन डेटमा लेखेको, कसले भनेको, के विषयवस्तुमा भनेको, त्यो लेख्नुपर्छ है नोट लेख्दै गर्दाखेरि। अर्को heading to help you identify the key points है, तपाईँ केसको बारेमा कुरा गर्दै हुनुहुन्छ त्यो कुराहरू चाहिँ फन्डामेन्टली तपाईँले के हुनुपर्छ, जान्नुपर्छ। Next, key points, examples, names and new ideas. Key points माथि नै आइसक्यो, इक्जाम्पलहरू दिनु पर्यो, नेम एन्ड न्यू आइडिया। नयाँ के हो त त्यो नोट टेकिङ गर्दै गर्दा अरूभन्दा नयाँ के छ, एक्स्ट्रा के छ, त्यो पनि हामीले के गर्नु पर्यो, जान्नु पर्यो, त्यो फाइन्ड आउट गर्नु पर्यो। Further reading ideas to follow the later.
Three stages of note taking. Note टेकिङका तिनवटा स्टेजहरू छन् है, स्टेजहरू। जस्तो कि हामीले क्लासमा जानुभन्दा अगाडि चाहिँ एउटा स्टेज हो, क्लासमा प्रोफेसरले सुनेको एउटा स्टेज हो, फेरि प्रोफेसरले घर आएर भनिसकेपछि फेरि हामीले पढेको अर्को स्टेज हो के। हामीले स्कुलमा सरले पढाउन भन्दा घरमै केही पढेर गयौँ र कपीमा लेख्यौँ भने त्यो पहिलो स्टेज भयो। अनि प्रोफेसरले पढाउँदै गर्दाखेरि प्रोफेसरले पढाएका कुराहरू टिप्यौँ भने त्यो ड्युरिङ the period भयो। अनि त्यसपछि फेरि घरमा आएर त्यो कुरालाई फेरि रिभाइज गरेर आफूले बुझेको कुरालाई फेरि मिलाएर गऱ्यो भने अर्को के भयो? त्यो थर्ड स्टेज भयो। यति नै हो। ओके, सो यो नै हो नोट टेकिङको मेन कुराहरू होइन। हामीले चाहिँ नोट टेकिङ गर्दै गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ हामीले सर हेर्ने हो, त्यहाँका डाटाहरू, फ्याक्ट्स एन्ड फ्याक्ट्सहरू, स्ट्याटिक्सहरू, डाटाहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होइन। त्यहाँको चाहिँ टक्क चाहिँ इन्ट्रोडक्सन पढ्ने, कन्क्लुजन हेर्ने, त्यो गर्नु पर्यो। हामीले पढ्दै गर्दाखेरि चाहिँ केयरफुल्ली के ध्यानमा नलाएर फोकस भएर पढ्नु पर्यो, त्यही अनुसार नोट टेकिङ गर्नु पर्यो। स्लोली पढ्ने तर राम्रो तरिकाले बुझेर पढ्ने गर्नु पर्यो है। त्यसपछि रिपिटेटिभली पढ्नु पर्यो। अनि त्यसपछि टाइम एन्ड अगेन हामीले पढ्यो भने चाहिँ केही कुराहरू हाम्रो दिमागमा बस्छ कि। पढ्दा पढ्दै कसैको पनि दिमागमा बस्दैन, उसले कति इनर्जी लागेको छ, उसको कति इफोर्ट छ, त्यो कुरामा भर पर्छ है। अब नोट टेकिङको विशेषताहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ short and compact note हुन्छ, सानो छोटो मिठो भनेको हो होइन। Good notes must be short and compact, छोटकरीमा छोटो मिठो चट्ट भने जस्तो होइन। Short and sweet, complete information, they must contain the important information. दोस्रोमा logical, they must be presented in a logical order. अर्को चाहिँ understandable, they should be able to when consulted at the larger stage. Okay, so sample of note टेकिङलाई हेरौँ त। Tribhuvan University TU overview. Introduction. Tribhuvan University TU is the oldest and large university in the Nepal, established in 1959. It is public university offering a wide range of programs across the various disciplines and plays a significant role in the developing of higher education in Nepal. अब यसबाट हामीले के के लेखिन्छ, यहाँबाट चाहिँ नोट टेकिङ गर्दै गर्दाखेरि के के हेरिन्छ भन्दा यसमा इस्टाब्लिस अहिले भयो रहेछ, लोकेसन किर्तिपुर रहेछ, टाइप पब्लिक युनिभर्सिटी रहेछ, एफिलिएटेडमा चाहिँ 100भन्दा बढी विद्यार्थी रहेछन्, नम्बरको स्टुडेन्ट 5,000 5 लाखभन्दा बढी रहेछ, एकाडेमिक युनिट 6 फ्याकल्टी रहेछन् होइन। यो चाहिँ के हो त? की इन्फर्मेसनहरू हो। फ्याकल्टी के के छ? Faculty of sociology, English, management, law, engineering, यसका कुराहरू आए है। सो यसरी हामीले नोट टेकिङ गरिन सकिन्छ। माथि यसरी नोट टेकिङ गरियो नि, अब फ्याकल्टी लेखियो, त्यसपछि टियुको मिसनको बारेमा लेखियो, त्यसपछि फिचर्सको बारेमा लेखियो होइन, त्यसरी कन्क्लुजन लेखियो। अनि त्यही कुरालाई चाहिँ हामीले एउटा प्याराग्राफमा लेख्न सकिन्छ। प्याराग्राफ बनाएर टक्क त्यो कुराहरूलाई के गर्न सकियो, एउटा प्याराग्राफको सेप दिन सकियो। नोट टेकिङ हामीले सर्टकटमा गरिन्छ यसरी होइन, प्याराग्राफमा हामी के गरिन्छ, टक्क के गरिन्छ मिलाएर। त्रिभुवन युनिभर्सिटीको introduction, key information, faculties, mission, notable feature होइन, अनि इम्पोर्टेन्ट कुराहरू, अनि कन्क्लुजन सेक्सनको कुराहरूलाई टक्क मिलाएर फेरि के गरिन्छ, एउटा प्याराग्राफ गरिन्छ। त्यो चाहिँ के हुन्छ, अफिसियल एन्ड एकाडेमिक प्याराग्राफ अथवा चाहिँ के हुन्छ, त्यो फाइन पर्फेक्ट मिलाएर लेखिएको प्याराग्राफ हुन्छ है त। सो यति नै हो नोट टेकिङको।